दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज मेरो आँखाको सर्जरी भएको छ। दर्शकवृन्द, खुला आँखा राखेर म बोल्न अलि असजिलो हुन्छ, त्यसकारण मैले यो चस्मा प्रयोग गरेर विषय प्रसङ्गमा प्रवेश गर्न चाहन्छु। चुनावको नतिजा आउँदैछ। सम्पूर्ण नतिजा नआउँदासम्म सर्वत्र जिज्ञासा पैदा भइरहेको छ। तर एउटा कुराको सुनिश्चितता के भइसक्यो भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी अपार बहुमत र दुई तिहाई लगभग लगभग प्राप्त गर्ने अवस्थामा पुगिसकेको छ। पुरै नतिजा नआइपुग्दासम्म दुई तिहाई पुग्दैन कि पुग्दैन कि भन्ने आशंका पनि भइरहेको छ। तर धेरैलाई विश्वास छ दुई तिहाई बहुमत पुग्छ। केही निर्वाचन क्षेत्र अझै पनि परिणाम आउन बाँकी नै छ। प्रत्यक्षतर्फकै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा धनुषा 1 विजयी भइसकेका छन्। धनुषा 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार र उनलाई ब्याङ्कले कालो सूचीमा राखेको कारण जनाउँदै निर्वाचन आयोगले उम्मेदवारी खारेज गरेको थियो। उम्मेदवारी खारेज गर्दा पनि मतदाताहरूले उनकै नाममा मतदान गरेर उनलाई विजयी बनाइदिएका छन्। उनी विजयी भइसकेका छन्। उनको केस सर्वोच्च अदालतमा पुगिसकेको छ। सर्वोच्च अदालतले के निर्णय गर्छ त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्षतर्फको अर्को एउटा सिट थपिने बलियो सम्भावना देखिएको छ। मैले पहिले पनि तत्कालै जुन बेला धनुषा 1 को उम्मेदवारको उम्मेदवारी खारेज गरिएको थियो त्यो बेला मैले बोलेको थिएँ, मौन अवधिमा आएर निर्वाचन आयोगले के निर्णय गरेको। यो मौन अवधि भनेको निर्वाचन आयोगलाई पनि लाग्नुपर्ने हो। मौन अवधि भनेको सबैलाई लागू हुन्छ, निर्वाचन आयोगलाई मात्र लागू नहुने। मौन अवधिमा कुनै एउटा पार्टीको उम्मेदवारको उम्मेदवारी खारेज गरिएको भनेर निर्णय गरिनु र खारेज गर्नुको कारण के भन्यो भन्दाखेरि ब्याङ्कले कालो सूचीमा नाम सूचीकृत गरेको भन्ने एउटा कारण जनाइयो। ब्याङ्कको कालो सूची उम्मेदवारी दिने बेलामा पनि त थियो होला, त्यो विवरण आउनुपर्ने। दाबी विरोधको समय आयो होला, त्यो बेला किन आएन? सम्बन्धित कालो सूचीमा सार्वजनिक गर्ने निकायले अथवा दाबी गर्ने व्यक्तिहरूले, निर्वाचन आयोग स्वयंले जिम्मेवारीपूर्वक गर्नुपर्ने काम थियो। यो किन गरिएन? यो मौन अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको निम्ति यो दुष्प्रयास हो भन्ने मैले विश्लेषण गरेको थिएँ। मतदान नहुँदैको त्यो मेरो विश्लेषण थियो, तथापि मतदान प्रक्रिया सम्पन्न भइसकेको अवस्था छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा कत्रो जनलहर रहेछ, मतदाताहरू कति आकर्षित रहेछन् राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा, सबै घटनाक्रमहरूले स्पष्ट भइसकेको छ। अब मैले यो विषयमा बढी चर्चा गर्नुपर्ने कुनै आवश्यकता छैन दर्शकवृन्द। तर उनी पनि विजय भइसकेका छन् जसलाई कालो सूचीमा सूचीकृत भनेर निर्वाचन आयोगले निर्णय सुनाएको थियो। अब निर्वाचन आयोगले पनि यो विषयलाई सच्याउनु पर्ने अवस्था त आइपुग्यो निश्चित रूपमा। अब पुनर्विचार होला, सर्वोच्च अदालतबाट के निर्णय आउँछ त्यो निर्णय नआउँदासम्म हामी त्यो प्रतीक्षामा बस्नुको विकल्प रहेन दर्शकवृन्द। अहिले अब निर्वाचनका परिणामहरू आउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने सुनिश्चितता भइसकेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिमा विभाजन ल्याउनको लागि, नेतृत्व पङ्क्तिलाई बदनाम गराउनको लागि भगीरथ प्रयत्नहरू भइरहेका छन्, मिडिया ट्रायलहरू भइरहेका छन्। दर्शकवृन्दहरूले महसुस गरिराख्नु भएको होला, रवि लामिछाने र बालेनको बीचमा सकेसम्म मत विभाजन गराउनको निम्ति मिडिया ट्रायल चलिरहेका छन्। जो मिडिया ट्रायल विगत कालदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा अनवरत रूपमा चले, कुन कुन प्रकरणमा मिडिया ट्रायल हुँदै आए भन्ने कुरा मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। आज मैले भिडियोलाई त्यति लम्ब्याउने पक्षमा म छैन, सकेसम्म छोट्याउनको निम्ति नै मैले छोटकरीमै चर्चा गर्छु। रवि लामिछानेका विरुद्धमा के कस्ता हरकतहरू मिडिया ट्रायलबाट गरिए सबैलाई जानकारी छ, म दोहोर्याउन चाहन्न। र रवि लामिछानेलाई जेलैसम्म पुर्याइयो, सबैले जानकारी पाइसकेको कुरा हो, यो पनि म दोहोर्याउन आवश्यक ठान्दिनँ, सबैलाई जानकारी भइसकेको विषय हो। जे जति आरोपहरू रवि लामिछानेका विरुद्धमा लगाउँदै आए ती कुनै पनि आरोपहरू रवि लामिछानेको विरुद्धमा पुष्टि हुन सकेनन्। रवि लामिछानेले एकपछि अर्को गर्दै सफाई पाउँदै आएको अवस्था छ। आज पनि सर्वोच्च अदालतमा रवि लामिछानेको विरुद्धमा महान्यायाधिवक्ता कार्यालयले अभियोग दाबी ठहर हुन नसक्ने ठहर गर्दै त्यो अभियोग दाबी सच्याउने अनुमति महान्यायाधिवक्ता कार्यालयसँग मागेको विभिन्न सरकारी वकिलहरूले र त्यसमा सर्वोच्च अदालतसम्म महान्यायाधिवक्ता कार्यालयकै विरुद्धमा रिट परेको छ। त्यो रिटको बारेमा आज न्यायाधीश नकुल सुवेदी र अर्का न्यायाधीश अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा परेको अवस्था हो। महान्यायाधिवक्ता कार्यालयले अभियोग दाबी फिर्ता लिन पाउने कि नपाउने, सच्याउन पाउने कि नपाउने भन्ने विषयमा विवाद हो। यो स्वाभाविक रूपमा जसले अभियोग दाबी गरेको हुन्छ त्यही निकायले अभियोग ठहर गर्न नसक्ने भए हुनाले मेरो अभियोग पत्र म सच्याउन चाहन्छु भनेर जाँदाखेरि पाउला कि नपाउला भनेर यसमा विवाद चलाइरहनु पर्ने आवश्यकता होइन। तथापि सर्वोच्च अदालतमा पुगिसकेको छ। अब न्यायमूर्तिहरूबाट के निर्णय हुन्छ त्यो निर्णय नआउँदासम्म त्यसको पनि प्रतीक्षा गर्ने कुरा हुन्छ दर्शकवृन्द। अब अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्री को बन्ला भनेर मिडिया ट्रायल पनि भइरहेको छ। रवि लामिछाने नै बन्नुपर्छ, पार्टीको सभापति रवि लामिछाने भएको कारणले गर्दा रवि लामिछाने नै संसदीय दलको नेता बन्नुपर्छ र रवि लामिछाने नै प्रधानमन्त्री बन्नुपर्छ भनेर बालेन शाह र रवि लामिछानेको बीचमा विभाजन ल्याउनको निम्ति मिडिया ट्रायल भइरहेका छन्। मिडियाहरूमा व्यापक रूपमा यो विषयले चर्चा पाइरहेको छ। एकातिर बालेन शाहमा महत्वाकांक्षा जगाउने, अर्कोतिर रवि लामिछानेमा महत्वाकांक्षा जगाउने र फुटाउने, फुटाउ र राज गर, डिभाइड एन्ड रुल भन्छ नि दर्शकवृन्द, यो प्रक्रिया प्रयासरत छ। विरोधीहरूले हरेक हत्कण्डा मच्चाए, हरेक प्रयास गरे, सकेसम्म रवि लामिछानेलाई जेलमै सडाउने प्रयास भयो त त्यो प्रयासमा असफल भएका छन्। मिडिया ट्रायलबाजहरू, रवि लामिछानेका बैरीहरू किन यो वैरत्व महसुस गर्नु परेछ बैरीहरूलाई मैले बुझ्न सकेका छैन। मिडिया ट्रायलबाजहरूले रवि लामिछानेलाई सकेसम्म संसदमै प्रवेश गर्न नदिने प्रयास पनि गरिरहेका छन् दर्शकवृन्द। यहाँहरूले देखिराख्नु भयो होला सञ्चार माध्यमहरूमा रवि संसदमा प्रवेश गर्नै पाउँदैनन्, बहस चलिरहेका छन् यो विषयमा। किन पाउँदैनन् रवि लामिछाने संसदमा प्रवेश गर्न, यो प्रश्न उठाउनु पर्ने नि त सञ्चार माध्यमहरूले। यत्रो जनताबाट निर्वाचित भएर आएको जनप्रतिनिधि, दुई तिहाई बहुमत नजिक पार्टीको अवस्था भइसक्यो, पार्टीलाई दुई तिहाई पुर्याइसक्यो, त यो पार्टीको सभापतिलाई संसदमा जान नदिने रे कुन कानुनले रोक्छ? त्यो कानुनको व्याख्या गर्ने को हो? कसरी व्याख्या गरिरहेको छ उसले? अभियोग लाग्दैमा त्यो अभियोग प्रमाणित हुन सक्ने अभियोग हो कि होइन? पहिला तथ्य र प्रमाणको आधारमा अभियोग लगाइएको छ कि छैन? मैले धेरै लामो बहस गरिसकेको छु यो विषयमा। बिना तथ्य बिना प्रमाण लगाइएको अभियोग स्वाभाविक रूपमा खारेज भागी हो। अभियोग पत्रै सच्याउने प्रक्रियामा गइसकेको छ अनि रवि लामिछाने संसदमा जान पाउँदैनन् भनेर भुइँफुट्टा प्रचारबाजी गर्ने किन लाज मान्दैनन् सञ्चारकर्मी मित्रहरूले? लाज मान्ने गर्नुहोस् कमसेकम। गलत विषयमा प्रचारबाजी गर्दा अलिकति लज्जाबोध पनि गर्ने गर्नुपर्छ। त्यसकारण रवि लामिछानेलाई मुद्दा फिर्ता नलिए पनि संसदमा उपस्थित हुन कुनै कानुनले रोक्दैन, निर्वाध छ। तैपनि मुद्दा फिर्ताको प्रक्रियामा गइसकेको कारणले गर्दाखेरि यो विषय चर्चाको विषय पनि होइन दर्शकवृन्द। कतै कुनै ठाउँमा रवि लामिछानेले गल्ती कमजोरी गरेका छन्, त्यो गल्ती कमजोरीमा प्रहार गर्नु फरक पाटो हो। तर रवि लामिछानेले कसैलाई बिराउने गरी कुनै काम गरेका छन्, कतै पनि देखिँदैन। त्यो सहकारी ठगी प्रष्ट रूपमा देखिँदैन। आत्महत्या दुरुत्साहन त्यो नाटकीय भिडियो बनाइएको छ, त्यो पनि प्रष्ट भएकै कुरो छ। आकर्षण हुन नसक्ने खालका अभियोगहरू अनौठो अनौठो तरिकाले रवि लामिछानेका विरुद्धमा आकर्षित गर्दै गरियो र रवि लामिछानेलाई कानुनको कठघरामा उभ्याइयो, जेलसम्म पुर्याइयो। जे जति षड्यन्त्रहरू रवि लामिछानेका विरुद्ध गरिए ती सबै षड्यन्त्रहरू रवि लामिछानेको निम्ति झनै फलिफाप हुँदै गए। फेरि रवि लामिछानेमाथि ज्यादती भयो भन्ने भाष्य जनताका बीचमा स्थापित हुँदै गयो। जे भइरहेको थियो त्यो कुरो जनताले बुझ्यो, स्वीकार गर्यो। रवि लामिछानेले कुनै पनि हालतमा आत्महत्या दुरुत्साहन गरेको होइन भनेर जनताले मानिदियो। रवि आऊ देश बचाऊ, चितवनबाटै नाराबाजी सुरु भयो। रवि लामिछाने वैदेशिक रोजगारीमा जाँदा अमेरिकाको नागरिकता लिएका थिए। अमेरिकाको नागरिकता लिँदा स्वत नेपालको नागरिकता खारेज हुने कानुनी प्रावधान रवि लामिछानेलाई जानकारी नहुनु स्वाभाविक हो। कानुनी प्रावधान प्रत्येक नागरिकलाई जानकारी हुन्छ भन्ने कुरा छैन, नहुन सक्छ। अहिले पनि मैले धेरै पटक चर्चा गरेको छु, 1 करोडको सङ्ख्यामा नेपाली नागरिकहरू वैदेशिक रोजगारीमा गएका छन्। जुन देशमा रोजगारीको निम्ति गएका छन् त्यो देशको कानुन बमोजिम त्यहाँको सुविधा प्राप्त गर्नको निम्ति पनि त्यो देशको नागरिकता प्राप्त गर्न ती नागरिकहरू बाध्य बनिरहेका छन्।
उताको नागरिकता प्राप्त गर्न साथ नेपालको कानुनी प्रावधान अनुसार नेपालको नागरिकता स्वतः खारेज भइरहेको छ। उनीहरूको 1 करोड वंशजको आधारमा नेपाली नागरिकहरू जो नेपालमा जन्मेका थिए, पैतृक सम्पत्ति थियो, बाउ बाजे पिता पुर्खा सबै नेपालमै थियो, जायजेथा सबै नेपालमा छ, केवल रोजगारी मात्रै विदेशमा छ। त्यो रोजगारीको निम्ति सुविधा प्राप्त गर्नको निम्ति अथवा पारिश्रमिक वृद्धि गर्नको निम्ति उनीहरूले उताको नागरिकता लिँदा के फरक पर्ला र भनेर कानुनी प्रावधानलाई अब उताको नागरिकता प्राप्त गर्दा नेपालको नागरिकता परित्याग गरेको घोषणा गर्नुपर्ने प्रावधान छैन। त्यो प्रावधान नभएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा नागरिकता पाउने भए। स्वाभाविक रूपमा नेपालको नागरिकता परित्याग नगर्दा पाइने रहेछ, त्यसकारण हाम्रो नागरिकता त यथावतै रहन्छ त, त्यसकारण के फरक पर्यो भनेर नागरिकता प्राप्त गर्नेहरू लगभग 1 करोडको सङ्ख्यामा होलान्। अझ मैले पहिले पनि चर्चा गरेको छु, ब्रिटिस आर्मीमा भर्ना हुन गएका नेपाली नागरिकहरू सबैको अवस्था यही छ। त यो अवस्था हुनु ठिक हो कि होइन? बोल्नुपर्ने सञ्चार माध्यमहरू मिडिया ट्रायल गर्नुपर्ने त यसमा हो नि त। यो विषयमा वकालत गरौँ, बहस गरौँ। प्रत्येक अदालतका न्यायाधीशहरूले, अझ विशेष गरेर सर्वोच्च अदालतका न्यायाधीशहरूले गम्भीरतापूर्वक नागरिकता सम्बन्धी ऐनको दफा 10 संविधानसँग बाझिएको छ कि छैन? दुई तिहाई बहुमतको नजिक राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भने, संसदमा दुई तिहाई बहुमत प्राप्त भयो भने यो नागरिकता सम्बन्धी कानुनलाई त संशोधन पक्कै पनि गर्छन्, खारेज गर्नै पर्छ। नागरिकता ऐनको दफा 10 ले कुनै पनि नेपाली नागरिकले बाह्य मुलुकको नागरिकता प्राप्त गर्न साथ यताको नागरिकता खारेज हुने प्रावधान तब मात्र उपयुक्त होला जुन बेला हाम्रो देशमा पर्याप्त रोजगारीको सम्भावना हुन्छ, ताकि नेपाली नागरिकहरूलाई वैदेशिक रोजगारीमा जान पर्ने परिस्थिति नहोस् र साथै नेपाली नागरिकहरूलाई विदेशी सेनामा भर्ती हुन जान पर्ने परिस्थिति सिर्जना नहोस्। ब्रिटिस आर्मी गोर्खा भर्ती केन्द्रको नाउँमा भारतीय सेनामा जानु परिरहेको छ। भारतीय सेनामा भर्ना हुन गएका नेपाली नागरिकहरू भारतीय राजधानी बोक्नु पर्यो, ब्रिटिस सेनामा गएकाले ब्रिटिस राजधानी बोक्नु पर्यो। त ब्रिटिस राजधानी अथवा भारतको राजधानी प्राप्त गर्नको लागि नेपाली नागरिकता प्रमाणपत्रले त पाउँदैन नि, स्वाभाविक रूपमा त्यो देशको नागरिकता त प्राप्त गर्नु पर्यो। यो परिस्थिति जो जेलिएको छ, यो जेलिएको परिस्थितिलाई सच्याउने कसले त? सर्वोच्च अदालतको संवैधानिक इजलासले होइन। सर्वोच्च अदालतको संवैधानिक इजलासमा पनि यो मुद्दा परिसक्यो। त्यो मुद्दाको सुनवाई गर्ने क्रममा न्यायमूर्तिहरूको ध्यान पुगेन, खारेज गरिदिए रिटलाई। बेलायतमै कारोबार गर्ने अधिवक्ताहरूले आएर यहाँ रिट गरेका थिए सर्वोच्च अदालतमा। यी जटिल परिस्थितिहरू आफ्नो ठाउँमा छन्। न सांसदहरूका आँखा खुल्छन्, न राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को खुल्छ, न मिडिया ट्रायल गर्ने रवि र बालेनलाई फाटो ल्याउन अहिले जो मिडिया ट्रायल गरिरहेका छन्, यी मिडिया ट्रायल बाजहरूको ध्यान किन त्यतातिर आकर्षित हुँदैन? किन नेपाली नागरिकहरूलाई देशभित्र रोजगारीको सृजना गरिएको छैन? किन वैदेशिक रोजगारीमा जान बाध्य बनाइएको छ? अनि विदेशको नागरिकता लिँदा साथ यतातिरको स्वतः खारेज हुने नागरिकता प्रावधान यो स्वाभाविक हो। यो सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको नागरिकताको प्रमाणपत्र हो कि होइन? त्यो नागरिकताको प्रमाणपत्र कुनै कानुनले, कुनै सरकारले नागरिकबाट खोज्न पाउँछ? संसारमा कतै नभएको कानुन यो नेपालमा मात्र किन? यो प्रश्न मिडियाबाजहरूले उठाउनु पर्ने होइन, सञ्चारकर्मीहरूले उठाउनु पर्ने होइन। किन उठाउँदैनन् त? उठाउनु पर्ने विषय उठाउँदैनन् त अहिले के विषय उठाइरहेका छन्? बालेन र रविको बीचमा हरेक प्रश्न उठिरहेको छ। बालेन प्रधानमन्त्री बन्ने कि रवि प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बन्ने भयो, पक्कै पनि बन्ने भयो। कसैलाई बालेन नबने हुन्थ्यो भन्ने छ, कसैलाई रवि नबने हुन्थ्यो भन्ने छ। को बन्ने भन्ने कुरा यी दुईजना बीचको समझदारीको कुरा हो। समझदारी त भइसकेको छ त। रवि लामिछानेले आफ्नै मुखबाट खुलासा गरेको विषय हो। प्रधानमन्त्रीको उम्मेदवारीमा बालेन शाहलाई मैले प्रस्तुत गरेँ। पार्टीको बागडोर म सम्हाल्छु, सरकारको बागडोर बालेनजीले सम्हाल्नुहुन्छ। यो रवि लामिछानेले बोलिसकेको कुरा हो। रवि लामिछानेले बोलिसकेको विषयमा पटक पटक मिडिया ट्रायलबाजहरूले उपसभापतिहरूलाई सोध्ने अनि उपसभापतिले बोलेका कुराको आधा अंश सञ्चार माध्यममा भिडियो नै बनाएर सार्वजनिक गर्ने अनि विवाद सिर्जना गरिदिने, विवाद सिर्जना गरेर फेरि त्यो विषयमा स्पष्टीकरण दिनुपर्ने परिस्थिति सिर्जना गर्ने। उदाहरणको लागि उपसभापति डिपी अर्यालले हाम्रो सभापति र वरिष्ठ नेताको बीचमा जो सम्झौता भएको छ त्यो सम्झौताको अक्षरशः पालना हुन्छ। मैले सम्झौताको सबै अंश पढ्न भ्याएको छैन। बोलेको कुरो त यही हो, भिडियोमा यो पनि सुनिन्छ बोलेको कुरा। लौ डिपी अर्यालले बालेन शाहलाई प्रधानमन्त्री बनाउने कुरा मलाई जानकारी छैन, मैले त्यस्तो सम्झौता पत्र पढेको छैन भनेर भन्नुभयो भनेर अब यसो सम्पादन गरेर ठ्याक्कै यही अर्थ लाग्ने गरिकन भिडियोहरू भाइरल बनाइयो। मैले यस्तो बोलेकै छैन। हाम्रो सभापति र वरिष्ठ नेताको बीचमा जे सम्झौता भएको छ त्यही सम्झौता अक्षरशः पालना हुन्छ भनेर मैले बोलेको विषय यति हो। डिपी अर्यालजीले राम्रोसँग सबैले बुझ्ने गरिकन स्पष्टीकरण पनि दिनुभएको छ। अरू पार्टीभित्रका सबै नेताहरूबाट पनि यो विवाद कतैबाट उठेको छैन। कुनै विजयी भएका सांसदहरूले यो विषयलाई विवादको विषय बनाएका छैनन्। कुनै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि को प्रधानमन्त्री भन्ने बारेमा कुनै विवाद सिर्जना गरेको पाइँदैन। यो मिडिया ट्रायल गर्ने प्रवृत्तिमा रमाइरहेका र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकेसम्म कमजोर बनाउन पाए हुन्थ्यो भन्ने सोच बनाएकाहरूले किन यस्तो गरिरहेका छन्, किन यसमा रमाइरहेका छन्, यो सबैभन्दा आश्चर्यजनक विषय बनेको छ दर्शक। यो प्रवृत्तिलाई निरुत्साहित गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्ति भने संयमित बन्न जरुरी छ। अब अत्यन्त संयमित, यस्तो संयमित बन्नुपर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिमा कतै पनि मतभेदको थोरै पनि आशंका पैदा हुने किसिमको गतिविधि गर्न हुँदैन। कलेक्टिभ लिडरसिप भन्ने एउटा कन्सेप्ट छ, सामूहिक नेतृत्व प्रणाली। यो सिद्धान्तनिष्ठ राजनीतिक पार्टीका नेताहरूले पटक पटक दोहोर्याउँदै आएको कुरा हो। उहाँहरूको सिद्धान्तले पनि सामूहिक नेतृत्व प्रणालीलाई निर्देशित गर्छ। त उहाँहरूलाई जतिसुकै निर्देशित गरे पनि उहाँहरूमा सामूहिक नेतृत्व प्रणाली पटक्कै पनि पालना भएन पुराना राजनीतिक पार्टीका नेताहरूमा। हामीले उदाहरणको लागि डबल नेकपालाई लिन सक्छौँ। डबल नेकपामा दुईजना अध्यक्षहरू हुनुहुन्थ्यो, केपी ओली र प्रचण्ड। आलो पालो प्रधानमन्त्री प्रणाली भन्ने पनि समझदारी भएको थियो उहाँहरू बिचमा। त्यो समझदारीलाई समेत पालना नगर्ने अवस्था केपी ओलीजीबाट देखा पर्न थालेपछि लौ तपाईँले 5 वर्ष प्रधानमन्त्री हाँक्नुहोस्, म पार्टीको बागडोर हाँक्छु भनेपछि तुरुन्त माइन्युटिङ भयो। माइन्युटिङ भएपछि त्यहीँनिरबाट डबल नेकपाभित्र प्रचण्डको र केपी ओलीको बिचमा मत विभाजन सुरु भयो। त्यो मत विभाजनले त्यो डबल नेकपालाई कहाँ पुर्यायो? दुई तिहाई बहुमतको हैसियत थियो, त्यो हैसियतलाई कहाँ पुर्यायो? हामी अनुभवी छौँ। विशेष रूपमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वमा बसिरहनुभएका सबै साथीहरूलाई यो पक्षतर्फ ध्यान दिनुहोस्, तपाईँहरूले सुझाव दिन चाहन्छु। तपाईँहरूले सामूहिक नेतृत्व प्रणाली एउटा मार्गदर्शक सिद्धान्तकै रूपमा अवलम्बन गर्नुहोस् यसलाई, किनभने अहिले गम्भीर परिस्थिति छ। देशले खोजेको के हो? देशले रूपान्तरण खोजेको छ। नेपाली जनताले तपाईँहरूलाई दुई तिहाई बहुमत पुर्याउनुको कारण के हो? तपाईँहरूले त बहुमत मात्रै माग्नु भएको थियो, दुई तिहाईको त मागै थिएन तपाईँहरूको। तर जनताले तपाईँहरूलाई बहुमतले मात्रै हुँदैन, तपाईँहरूलाई दुई तिहाई चाहिन्छ भन्ने निर्णय दिए। जनताको यो निर्णय के हो? तपाईँहरू मिलेर अगाडि बढ्नुहोस् भन्ने निर्णय हो जनताको। के को निम्ति तपाईँहरू मिलेर अगाडि बढ्नुहोस् भनेका हुन् जनताले? यो विषयमा गम्भीर बन्नुहोस्। देशको काँचुली फेर्नु छ, देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनु छ, नेपाली जनतालाई रोजगारी सृजना गर्नु छ। जेनजी आन्दोलनको माग के हो? त्यही जेनजी आन्दोलनको जगमा टेकेर भएको निर्वाचनबाट तपाईँहरूले दुई तिहाई बहुमत प्राप्त गर्नुभएको छ। त्यसकारण पनि त्यही जगमा टेकेर जेनजी आन्दोलनका मागहरूलाई सम्बोधन गर्न प्रतिबद्धता व्यक्त गर्नुपर्छ। जेनजी आन्दोलनका मागहरूलाई प्रतिबद्धता व्यक्त गर्नको निम्ति तपाईँहरूमा सामूहिक नेतृत्व प्रणाली विकास हुनैपर्छ। मिलेर जानुहोस्, पार्टीभित्रका निर्णय मिलेर गर्नुहोस्, सरकार निर्माण मिलेर गराउनुहोस्। पार्टीका नेता भइसकेपछि पार्टीको निर्णय अनुसार सरकारको निर्माण पनि गर्नुपर्छ। प्रधानमन्त्री को बन्ने पार्टीभित्र निर्णय भएकै छ। यसको निम्ति पनि संसदीय दलको नेता चयन गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले संसदीय दलको नेता स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नै चयन गर्ने हो। संसदीय दलको नेता रवि लामिछानेजी र बालेनजीको सहमति अनुसारको व्यक्ति पक्कै पनि हुन्छ, यसमा कुनै विवादै छैन। मिडिया ट्रायल बाजहरूलाई भुक्न दिनुहोस्। भुक्ने कुकुर भुकिरहन्छ, हात्ती आफ्नो चालमा भन्ने प्रवृत्तिका साथ नेताहरू अगाडि बढ्नुपर्छ। हामी आफ्नो मिसनमा छौँ। हाम्रो मिसन के? निराश भएका जनतालाई उत्साहित बनाउने, आशा जगाउने। केही रूपान्तरण हुँदैछ देशमा, केही परिवर्तन हुँदैछ देशमा। मैले अघि भने रोजगारी सृजना हुँदैछ, जनताका छोराछोरीले निःशुल्क पठन पाठनको व्यवस्था लागू हुन्छ देशमा भन्ने विश्वास गरिरहेका छन्। निःशुल्क स्वास्थ्य उपचार गर्न पाउने संविधानमा गरिएको व्यवस्थालाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले पक्कै पनि कार्यान्वयनमा जोड दिनेछ। विदेश निर्भर हाम्रो देशको अर्थतन्त्रलाई आत्मनिर्भर कसरी बनाउने सबभन्दा महत्त्वपूर्ण चुनौती यो हो। यो चुनौतीको सामना गर्न हाम्रो देशभित्र रहेका विकासका पूर्वाधारहरू पहिचान गरौँ, विकासका पूर्वाधारहरूको उत्खननतर्फ ध्यान दिउँ। हामीसँग प्रचुर सम्भावना छ। सबै हाम्रा छिमेकी देशहरूसँग भाइचारा सम्बन्ध, मित्रवत सम्बन्ध कायम राखौँ हामी। धन्यवाद तपाईँहरूको सहयोगको निम्ति, धन्यवाद तपाईँहरूको सहयोगको चाहनाको निम्ति। हामीलाई आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न दिनुहोस्। तपाईँहरूको शुभेच्छा मात्रै चाहियो हामीलाई। हामीलाई अवरोध नगर्नुहोस्, हामीलाई हस्तक्षेप नगर्नुहोस्। यो खालको सन्देश सरकारको नेतृत्वमा पुग्न साथ सरकारले छिमेकी देशहरूलाई दिन जरुरी हुन्छ। अहिले जे आरोप लागिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिलाई, खास गरेर विदेशी दलाल, नेपाली जेलेन्स्की, यस्ता खालका आरोपहरूलाई जवाब दिनको निम्ति के गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले? सबै छिमेकी देशहरूसँग समान किसिमको सम्बन्ध। हामी असंलग्न राष्ट्रका सदस्य हौँ। असंलग्नताको सिद्धान्तमा हामीलाई अगाडि बढ्न दिनुहोस्। असंलग्नताको सिद्धान्तले कुनै द्वन्द्वरत मुलुकको पक्षधरतालाई स्वीकार गर्दैन। द्वन्द्वरत मुलुकहरूमध्ये हामी कुनै पनि मुलुकको पक्षमा रहन चाहन्नौँ। यो अडानका साथ यदि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले आफ्नो यात्रा तय गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिमाथि उठाइरहेका तथाकथित राष्ट्रघातीका आरोपहरू के होलान् त्यो बेला? स्वाभाविक रूपमा थान्को लाग्नुपर्छ। त्यसकारण नेतृत्वमा आउँदै गरेका नेताहरूले अहमता त्याग्नुहोस्। अहमताले तपाईँहरूलाई कहीँ पनि पुर्याउँदैन। केपी ओली पुगेका ठाउँमा पुर्याउँछ, प्रचण्ड पुगेका ठाउँमा पुर्याउँछ, शेरबहादुर गगन थापाहरू पुगेको ठाउँमा अहमताले पुर्याउँछ। घमण्डले त्यहीँ पुर्याउने हो। कसैप्रति घमण्ड गर्नु परेन, कसैप्रति अहमता गर्नु परेन, कसैलाई गाली गलोच पनि नगर्नुहोस्। गाली गलोच कसैलाई नगर्दा नगर्दै त रवि लामिछानेलाई बैरी देखे, बालेन शाहलाई बैरी देखे भनेपछि अब के को लागि गाली गर्नु परेको छ र कसैलाई पनि? आफ्नो यात्रा अगाडि बढाउने हो। आफ्नो यात्रा बढाउनको निम्ति जनहितकारी यात्रा र राष्ट्रहितकारी यात्रा तय गर्न सामूहिक नेतृत्व प्रणालीको अवधारणालाई सबभन्दा गम्भीरतापूर्वक लिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले यति बेला बुद्धिको बिर्को खोल्ने र मिडिया ट्रायलबाजहरूले के बोल्छन् के गर्छन् त्यतातिर ध्यान नदिने, यसरी अगाडि बढियो भने निश्चित पनि जनताले अपेक्षा गरे अनुसारको परिणाम राष्ट्रिय स्वतन्त्र पार्टीले दिन सक्छ। आरोप लगाउनेहरूले जे जस्ता आरोप लगाइरहेका छन् ती आरोपहरूलाई क्रमिक रूपमा चिर्दै यात्रा तय गरियो भने त्यो यात्रामा अवरोध कसैले गर्न सक्दैन। जनता तपाईँहरूको साथमा छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।